हाम्रो साथीहरू दुई घरी कोला फेरि यहाँ छिपिसकेको छ, यसलाई पकाउनुलाई काटेर ल्याउनु भएको छ मम्मी। छोरासँग मोबाइल खोज्दै खोज्दै भयो भने दुईटा चारटा टिकटक बनाइयो होइन, हेर्नुहोस् न। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको हाम्रो बिहानीको सुरुवात चाहिँ सर्लक्कै नुहाएर भएको छ। म चाहिँ भर्खरै नुहाएर खाना खाएर त्यसपछि बसिरहेको छु। तिमी के गर्दैछौ भनिदेऊ? ए पोख्यो खै त एउटा चाखौँ त। अनि हामी चाहिँ अहिले यत्तिकै बसिरहेछौँ। उहाँ चाहिँ मेरो ऊ क्या यत्रो त देखेको साथी, यत्रो देखेको।
त्योभन्दा सानो।
हामी सँगै पढेको अलिक गराइदियो न यहाँ, म परिचय खुलाउँछु क्या तेरो त नखुलाउने होला पक्यो भने। होइन, हामी चाहिँ सानैदेखि सँगै पढेको अनि सँगै खेलेको, सँगै हुर्केको, सँगै लिची चोर्नु गएको अनि त्यसपछि बोयफ्रेन्ड भेट्नु पनि सँगै गएको क्या।
घाँस।
तर यसले बिहा गरेर यत्रो पुत्र जन्माइसक्यो पुत्र। तर म भने सिङ्गल छु अहिले होइन। अनि हाम्रो चाहिँ ऊ चाहिँ हिजो आएको होइन, अनि भेनाको श्राद्ध थियो र उसको भेनाको श्राद्ध, अनि त्यसपछि हाम्रो यहाँ भेट भइरहेछ। हिजो पनि भेट भएको, आज पनि भेट भएको, तर मैले आज मात्रै भ्लगमा ल्याएको यसलाई। तर गाला कति पुक्क पुक्क दिएको म।
यो त्यत्रो मोटा हुँ।
तर यो धेरै माया त बस्दैन क्या फेरि। अब हिजो आएको, अब एकछिन मैले कुदिहाल्छ, त्यही भएर यसो हल्का छोटो भिडियो बनाएको। नुसम नमस्ते, म नुसम राई भनिदेऊ, भनिदेऊ न। छिटो बोल्दै गर छिटो, म दोकानमा मान्छे एकछिन ल, एकछिन।
सानो।
बल्ल बल्ल भेट भएको, टिकटक बनाएको, छोरोले टिकटक बनाउनु दिएको भए पो।
नानी नानी उठी उठी गर्नु सानो।
एकछिन हामी एउटा टिकटक बनाउँछु ल। हस् हस्।
हस् भन्नु।
म को हो?
छ्यामा।
कसको छ्यामा?
नुसमको नि मेरो भन्नु।
सुम्निमाको कि नुसमको हो म छ्यामा? तिम्रो? सुम्निमाको पनि हो, तिम्रो नि हो नि। अब बनाउनु टिकटक त ऊ बना न।
छोड त बाबा।
हामी चाहिँ यहाँ बल्ल बल्ल भेट भएको, घ्याम्पा जत्रो पेट भएको भने जस्तो टिकटक बनाउनु आँटेको, छोराले टिकटक बनाउन नदिएर फेरि हैरान।
एकछिन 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 क्या एकछिन। यो हेर त।
के कुन गीत?
त्यही अघिको। कस्तो छ के हो?
हेर न टिकटक बनाउनु के गर्नु र, मोबाइल त्यस्तो गर्ने हो? ओ त्यस्तो गर्ने हो। एकछिन टिकटक बनाउँछ हामी ल। हस्। छोरासँग मोबाइल खोज्दै खोज्दै भयो भने दुईटा चारटा टिकटक बनाइयो होइन। हेर्नुहोस् न, यस्तो यस्तो हुन्छ नि, यस्तो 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 रुवाउनुपर्छ क्या, रुवाइदिउँ न।
नसम्नुहोस् न।
जे भयो नि मोबाइल खोसेर भने चारवटा टिकटक बनाएको छ। टिकटक हेर्नुको लागि चाहिँ राणा सरकार अनि समीक्षा राई भन्ने के अरे त्यो टिकटक च्यानलमा गएर हेर्नु होला। फलो पनि गर्नु नि फेरि हेर क्या। ए नाको के ओठ चाहिँ आउँछ उँच अरे। कहाँ हिँड्नु भएको सरासरी यहाँ यता नआइकन हाल्ने।
होइन,
यहाँ आउनु न गफ गर्नु। बाँकी उठाउनु पर्ने छ। के को बिजी हुन्छ बाँकी उठाउनु पर्ने।
त्यहाँसम्म नि
यो मधेसीले जति यता यता।
मधेसी हो नि, छेत्रीको हो नि त त्यो।
ए यता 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 हो नि।
भाइ
खोइ बोल्नु भएको हजुर भन्नु।
भाइ हो कि छोरा हो? छोरा हो। ठुलो छोरा बोल्नु पऱ्यो है। यसको ओठ चाहिँ यत्रोबाट ओठ
हो नाक र यत्रो नाक
डन्डीफोर निस्केर फेरि छ्यामाको हेर त यहाँ बैसाखको
उसको आमा पहिले त्यस्तै त नाकबाट सिँगान झारेको झारेको।
यत्रो।
अहिले चाहिँ यसो झन् छोरो नभए त पोहोर परारसँग झार्छ त।
अझ पनि झार्ने अरे।
त्यतिखेर नि पुसे गएर झर्दैन थियो होला।
उसै नै झरिहाल्छ नि,
ए त्यो रातो न रातो हुन्छ नि।
हजुर
झर्ने झरिहाल्छ नि त्यो सिँगान आउने।
हो, खोइ के भएको नि हाम्रो चाहिँ साहस भन्छ नि।
तर अचेल कति राम्री राम्री भएको थियो नि हामी पहिले भन्दा।
हुन्छ राम्री बुढी भएर
पहिले कस्तो थियौँ? पहिले यस्तै थियौँ त, यस्तै।
झन् पहिला अब स्लिम राम्रो थियो, अचेल लाफिन।
हो यस्तो परेको परेको
इलिफेन्ट के इलेभेन?
इलेभेन। हेर तेरो मम्मीले तँलाई राम्रो पढाउनु भयो, इलेभेन भन्छ हात्तीलाई त।
हेर न त नि।
हाम्रो त कहिले पनि सँगै भेट हुँदैन, सन्जिना पनि रेबिना तेरो मेरो नि एकैचोटि भेटै हुँदैन कहिले पनि।
ओ यो अस्ति नै सन्जिनम चाहिँ आएको थियो अरे, ऊ पनि आउनु अल्छ्याउने, म पनि जानु अल्छ्याउने, हामी भेटै भएन।
दसैँमा होइन त?
रेबिनासँग चाहिँ, ए रेबिना यहाँ हेर है।
यसपालि चाहिँ भेट्नुपर्छ सबैजना।
दसैँमा सबैजना भेट्नुपर्छ।
अनि भेट भएर अनि कुरा गर्नुपर्छ क्या, उहिले उहिलेको कुराहरू।
सत्तर काट्नु जाँदाको कुरा।
मजा आउँछ। यस्तो के हेरेको हौ यो? रिसाएर नि। साथीहरू, आजको दिन जस्तो लोधर दिन त मेरो कहिले पनि थिएन होला हौ, साँच्ची भनेको होइन। आज म बिहान दोकानमा गएर बसेको होइन, 9-10 बजीसम्म, 11 बजीसम्म त मलाई ठिकै थियो। साथीसँग बसुन्जेल केही भएको थिएन। अनि साथी पनि गयो। त्यसपछि एकछिन म के अरे कुर्सीमा बस्छु होइन, निन्द्रा लागेर अब मल्छी लागेर के भएको आजको दिन मेरो। सुत्दा सुत्दा गरेर आज त म दिउँसो होइन, कहिले दिउँसो नसुत्ने मान्छे, म 2 घन्टा जति दिउँसो सुतेँ। अनि त्यसपछि अलिक छिटै नै म आज चाहिँ घर आएको। अनि त्यसपछि म चाहिँ यहाँ माथि बसेर चाहिँ रोडमा बसेर चाहिँ रमित हेर्दै बसिरहेको छु। हेर्नु न हाम्रो मकैहरू यति राम्रो भइसक्यो, देख्न सक्नुहुनेछ। हाम्रो यो सबै हो, यो तलसम्म। यो मकै त अब फल्न लाग्यो, यो सबै धान चमरा आएर कस्तो राम्रो रमित लाग्दो भएर। त्यही भएर म चाहिँ यहाँ रोडमा बसेर चाहिँ घर पनि पुगेको छुइनँ, मेरो यहाँ सामानहरू पनि यहाँ छ। अनि यत्तिकै बसिरहेको छु म चाहिँ यहाँ बसेर हेर्दैछु क्या। हेर्न कस्तो आनन्द लाग्दो क्या। अझ यहाँ एक दुईजना मन मिल्ने साथी हुनु, अघिको मेरो साथी थियो नि हो, त्यस्तै साथीहरू हुनु होइन, सँगै बस्नु अनि यसो क्या गफ गर्दै यो सिन हेर्दै बस्नु, आहाहा क्या मजा होइन। झन् आफ्नो बोयफ्रेन्ड हुनु, वाउ हुन्थ्यो नि, तर के गर्नु, सम्झिने पानी छम्किने गाह्रो छ होइन। यहाँ हेर्दै बसिरहेको छु। हाम्रो चाहिँ मकै पनि अब के अरे पाक्न पाक्न लागेको छ। अब पाकेपछि फेरि बिहान पनि मकै, दिउँसो पनि मकै, बेलुका पनि मकै हुन्छ। अहिले चाहिँ मकै खोजी खोजी खाएको छु अस्तिसम्म चाहिँ, तल तल गएर खोजेर ल्याएर खाएको छु। अब हेर्नु न, अब यहाँ मकैबारीमा गएर फोटो खिच्नु पर्ला आज, कस्तो राम्रो छ क्या। फेरि म चाहिँ अब खेतबारीतिर खासै जानु पाउँदिनँ, हेर्न पानी परे जस्तो भयो। त्यही भएर मलाई चाहिँ अलिकति उनी लाग्छ क्या, खुसी लाग्छ यतातिर हिँड्न। अब म चाहिँ अब घर कि त घर कि त दोकान, कि घर कि दोकान, त्यति मात्र हुन्छ मेरो, अरू कामै हुँदैन मेरो होइन। अनि त्यही भएर यस्तो क्या घाँस काट्नु, मकैबारीतिर हिँड्नु, हेर्नु, रमित हेर्नु कति मजा लाग्छ क्या मलाई चाहिँ। तर म त्यो मेरो त्यो मौका छैन, किनकि मलाई अब आफ्नो काम गर्नु लाउनुहुन्छ, त्यो काम गर्नु पर्यो होइन। त्यो काम नगरिकन फेरि हिँड्नु पाइँदैनन्। त्यही हो, म चाहिँ घर आइपुगिसकेँ। हाम्रो फुलहरूको हालत हेर्नु साथीहरू, यस्तो चाहिँ मेरो यो डल्ले खुर्सानी पनि यत्रो भइसक्यो, मैले यसको मुन्टा पनि चिमटिदिएको छु। को हुनुहुन्छ घरमा? एक्सक्युज मी, बाहिर निस्किनुहोस् न, एउटा काम थियो। कसले लिपेको घर आज? निलैले घर त लिपेछ, तर यता चाहिँ यता रातो माटो नै लाएन छ, हेर यता यता लाएछ, घर लिपेछ, तर कुखुराहरू घरभरि कुखुरा, मान्छे खोइ हो घरमा? कसले खोजेको चारो यत्रो? निलैले खुसीले लिपेको होला घर पनि यस्तो बनाएछ। अब यहाँनिर लिप्नु पर्यो, म अहिले यहाँ सरसफाइ गर्नु पर्यो अनि लिप्नु पर्यो। यहाँ फोहोर फोहोर भएर। अरनी, अब कसले लिपेको हौ घर? ओ अरनी, अरनी, ओ अरनी, ओ अरनी, ओ अरनी! हालत हेर्न पारा बहिनीहरूको। ओ अरनी, कसले लिप्यो घर? ओइ उठ्न, कस्तो दिउँसो सुतेको? कसले लिप्यो घर? हँ? ओ अरनी, ओ अरनी, ओ अरनी,
टाउको दुखेको बेलामा त।
होइन होला, गफ लाउँछ। रातभरि मोबाइल हेरेको अनि त्यो नाटक हेर्न ठिक्क नाटक परेको टाउको दुखेको भनेर।
ओ अरनी, अरनी, अरनी।
राति होइन, ममा मलाई टुवालाई चाहिँ अहिलेसम्म सबैले सुत्नु थियो, म चाहिँ एकछिन सुतेको देख्नु नसक्ने।
खोइ टुगा, टुगा कता कुदौ? ल हेर्न नगरौँ अब कति फोहोर छ। अब म आज यहाँ सरसफाइ गर्छु, त्यसपछि ढ्यान ट्याड्याङ। यो चाहिँ मेरो घरदेखि देखिने भ्यू देख्न सक्नुहुनेछ। यो पारिपट्टिको हतुवाली टोल सब यहाँ श्रेष्ठ गाउँहरू छ। अनि त्यसपछि यता चाहिँ मेरो घर, अनि त्यसपछि यता चाहिँ मेरो गोठ, यता हाम्रो भैँसी यहाँ छ, तल भैँसी लिदीमा, अनि यता छ हाम्रो कस्तो राम्रो देखेको है सिन। ल अब यहाँ सरसफाइ गर्नु पर्यो। मेरो आज काम चाहिँ त्यही नै तपाईँहरूलाई देखाउनु पर्यो होइन। आज अलिक छिटै आएको छु नि त, अनि यहाँ कस्तो बिसन्चो बिसन्चो भयो जस्तो भएर हिजो त ज्वरो त आएको थियो होइन, अनि एउटा साइनेक्स खाएर सुतेको निको भएको थियो। फेरि आज हल्का पल्झे जस्तो भएको छ क्या, बिहानदेखि म सुतेको सुतै छु, जिउ कस्तो भारी भयो जस्तो भएको छ। त्यही भएर यसो हल्का कामहरू गऱ्यो भने चाहिँ अलिक उयो हुन्छ क्या, हल्का पनि हुन्छ। त्यही भएर अब यता सनाक सिनिक पार्छु, सरसफाइ गर्छु, अनि त्यसपछि त्यहाँ घर अलिकति रातो माटोले अनि लिप्छु, त्यसपछि चाहिँ मेरो काम सकिन्छ। ओके गाइस, हेर्दै गर्नु है त। केटी फर्ममा उत्रिसकेको छ, कुचो झाडु त्यसपछि जग पानी लिएर चाहिँ यहाँ सरसफाइ गर्नुको लागि। अब अचेल त गर्मी महिना पनि लागिसक्यो नि त, अनि त्यही भएर अचेल गर्मी हुन्छ। अनि अब यहाँ चाहिँ यसो नेट चलाउँदै गफ गर्दै बस्नु पनि ठिक हुन्छ क्या। अहिले सरसफाइ गरेर त भरे बेलुका खानासाना खाएर दिदीबहिनी बसेर गफ गर्दै होइन यसो नेट चलाउनु पाइन्छ। त्यही भएर यसो सरसफाइ गर्नु पऱ्यो क्या। यहाँ फर्स्टमा चाहिँ बढार्नु पऱ्यो। अनि पानीले सुइँचमा चाहिँ खरेटो भेटिनँ क्या मैले। अब खरेटो पनि बनाउँछु, आँगन पनि सिनिक्क पार्छु। अरनी थाकेछ आज दिनभरि के काम गरेर पनि थाकेर सुतिरहेको, अघि नै रिसाएको देखिहाल्नु भयो होइन। यो चाहिँ के रहेछ हौ? ए यो जाँड ओछ्याउने, यो जाँड गर्ने। यसलाई यतातिर सर्लक्क अब भने यसलाई सरसफाइ गर्नुपर्ने हुन्छ मैले साथीहरू। गरमदेखि भयो नि सफा त भयो, हेर्नु न लेउ त गएन, यो लेउ पानी परेर यहीँ थुप्रिन्छ कि, अनि लेउ बस्छ। ट्यान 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 सफा भयो। अब जान्छु। हेरौँ मैले खरेटो पनि बनाइसकेको छु। अब चाहिँ भने यहाँ सरसफाइ गर्नुपर्ने हुन्छ मैले। यति फोहोर छ हेर्नु, सबजना अहिले आउनु हुँदैछ कामदेखि। ओह, यहाँ पनि अब यहाँ पनि लिप्नु पर्ने छ, राति भइसकेको छ। अब म छिटो सुई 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 सुई। कति लुलो भएछ। ल साथीहरू, फाइनल्ली मैले आँगन पनि बढाइसकेको छु। आँगन बढाइसके लगत्तै कुखुराहरू आएर चारो खानु थाले। अब चाहिँ म यहाँनिर रातो माटो लाउँछु। ल अब चाहिँ मेरो रातो माटो भिजाइसकेको छु साथीहरू। अब यसमा म पोत्छु एकछिन। हेलो कान्छी, हेलो। को को गएको मम्मी चारो खोज्नु?
एन्जेलको बहिनी खोइ नाम क्या हो?
ए हाम्रो अन्टुवाले चाहिँ आज छुट्टीको दिन चारो खोजेर ल्याएको छ यत्रो। अब म काम गर्छु ल, काम गर्छु ल। यसपालि त पानी परेको परेको छ, बर्खामा पानी परेन भने चाहिँ बिजोग हुन्छ हाम्रो धान रोप्नु नपाएर।
5 बजे भर्खरै दिउँसो हुन्छ।
6 बजी त रात पर्छ, 7 बजी त रात पर्छ। कसले अरू टुवाले भात पकाएको?
पकाउँदैछ।
अरनीलाई अरनी, अरनी, भन
चारो खोजेर आएर पनि घाँस काटेर आएको थियो।
अरनी त्यसो त्यसलाई त सुत्नु दिनुपर्छ, एकचोटि भात खाने बेला मात्रै उठाउनुपर्छ।
घाँस काटेर आएको। म खने तल।
खनेर घर जानु भने पनि सुतेको निद आएछ पो।
बिना पत्तामा कराएछ है अरनीलाई। हेर बिचरा चारो खोजेर आएर घाँस काटेर आएर अनि सुतेको रहेछ। पारा। ल फाइनल्ली साथीहरू, मैले रातो माटो पनि लगाइसकेको छु घरमा चाहिँ। हाम्रो घर त पुरै घाँसै घाँसले भरिएको छ, हेर्नु साथीहरू, चारै चारोले। रातो माटो अहिले लाए, ओ फेरि अँधेरो भइसकेको छ। फेरि पानी परिहाल्छ अनि फेरि बिजोग त्यस्तै फेरि भइहाल्छ। फेरि अब के भन्दा होइन, जस्तो भए पनि अब लिप्नै पर्यो, गाह्रो छ नि होइन। अनि हेर्नु यस्तो भइसक्यो मौसम, फेरि अँधेरो भइसक्यो, अघिभन्दा धेरै धुमिसकेको छ। अनि यो मौसम धुमिएर पानी पऱ्यो होला, हामीले भिडियो पनि खासमा राम्रो राम्रो भिडियो पनि बनाउनु नपाएको, के गर्नु साथीहरू। अब हाम्रो किचनमा के के हुँदैछ त? अनि खुसीले लिपेको पो त घर आज थाहा साथीहरू, खुसीले लिपेको रहेछ घरहरू यसरी। लाइन छैन। अब यहाँ खाना पाक्दैछ हाम्रो, खाना पाकिसकेछ भनौँ होइन। अब सब्जी के पकाउने थाहा छैन भन्दाखेरि ए साग रहेछ यो त, आज त कहाँदेखि ल्याउनु भएछ मम्मीले साग। ल अब चाहिँ भने एकछिन बारीतिर जानु पर्ला आज अलिक फुर्सदको टाइममा चाहिँ। अब बारीतिर गएर मकैहरू कत्रो कत्रो भयो हेरौँ ल सबैजना मिलेर।
खाऊ।
कति एक घरी हो यो?
दुईटा। ओ खाऊ।
हाम्रो साथीहरू दुई घरी कोला फेरि यहाँ छिप्पिसकेको छ, यसलाई पकाउनुलाई काटेर ल्याउनु भएको छ मम्मीले। यहाँ चाहिँ पाकेर पनि यति कुही यति छ, अब कुहिनै आँटिसकेको छ। हेर्न लाइन नभएकोले कस्तो बिजोग भयो। यहाँ सरसफाइ गर्दैछु म। यहाँ केरा छ, कान्छी केरा खाइदेऊ। ल लाइन छैन के गर्नु होइन, अँधेरो छ, म भ्लग गर्दिनँ। अब केरा छ यति धेरै। बहिनी र म चाहिँ मकैबारीतिर अवलोकन गर्न जाँदैछौँ। ए, हाम्रो यहाँ छ दुईवटा गोरु फेरि। कहाँ नानी, कहाँ जाने हामी? मकै हेर्नु? ए लड्छ है, लड्छ है कान्छी, लड्छ बिस्तारै। उसलाई फेरि मसँग नगई नहुने अरे, म पनि जाने मकै ल भन्छ। हस् भनेको। आमै नि भैँसीहरू नि, भैँसीहरू। ओ आइपुग्यौँ हामी। यहाँ के रोप्नुलाई मम्मीले खन्नु भएछ यसरी? मलाई चाहिँ फेरि केही पनि थाहा हुँदैन खासमा त यहाँ घरमा के हुँदैछ कसो हुँदैछ भन्ने कुरो। ए, यहाँ के रहेछ नि, के रोप्नु भएको होला बा? ए, यहाँ चाहिँ मकै यत्रो भएछ, जुङ्गा भएछ। यहाँ दुई तिनवटा यहाँ चाहिँ के रोप्नुको लागि मम्मीले मकै सरे सबै। यहाँ भएछ एउटा मकै, यहाँनिर मकै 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 मकै। कत्रो छ, ठुलो छ कि सानो छ? लाने लाने ल्याऊ एउटा लैजाउँ न त। यता हो यता, यो अलिक छिप्पेको लागि यो लैजाउँ न त है, नानीलाई खानु मन लाग्यो होला। ल तिम्रो लागि ल त्यही ल। ल यहाँ चाहिँ साथीहरू यस्तो भएछ। अनि यहाँ तल चाहिँ यस्तो भएको छ। अनि हाम्रो प्याजको मम्मीले प्याज गोड्नु भएको होला आज। ए हाम्रो चाहिँ मकै यत्तिको भएको छ, यी धान चमरा लाएर चाहिँ पुरै अब एक हप्तापछि त ठ्याक्कै खानु पनि मिल्छ। फेरि अब भ्लग इन्ड गर्नुभन्दा अगाडि म तपाईँहरूलाई मेरो गाउँको भ्यू क्याप्चर गर्न चाहन्छु साथीहरू। यो अघि देखाएकै मैले यो हतुवाली टोल, यो जस्मिनको स्कुल, अहिले त खुसी योदेखि तलको स्कुल पुगिसकेको छ। हजुर जस्मिनको स्कुल यो। अब चाहिँ भने हामी अब होइन, अब बेलुकासम्म रातिसम्मको भ्लग बनाऊँ भने लाइन पनि अघि नै गइसक्यो, गडाङ गुडुङ गर्ने बित्तिकै लाइन गइहाल्छ। अघि लाइन गयो, यस्तो भइरहेछ दिन। अब रात पनि पर्नु आँट्यो, हेर्नु न 5 5:30 भइसकेको छ। ल पर्ख न ल, कहाँ कुदेको कालु, ऊ माथि पुगिसक्यो, उहाँ पुगेर आन्यो आउनु भन्दैछु माथि। हेलो भन।
ल, अब आजको भ्लग यस्तै भयो, जस्तो भयो त्यस्तै हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब अर्को भ्लगमा भेटौँला होइन। खलखल पसिनै सरी भयो, अब घर जान्छु फेरि। अब खाना पाकिसकेको छ, तरकारी पकाउँछु छिटो छिटो। अब लाइन आउँदैन नि त, अनि लाइन अब नआएपछि त अब छिटो छिटो गरेर छिटो छिटो उज्यालोमै भात खाइसक्नुपर्ने हुन्छ नि त हामीले। त्यही भएर अब हतार, ढिलो नगरिकन भनेको, हतार नगरिकन भनेको झन्डै ढिलो नगरिकन म घर गएर तरकारी पकाउँछु, अनि त्यसपछि हामी खान्छौँ। अब राति हुँदोको भ्लग खासै गतिलो पनि हुँदैन होइन, राम्रो पनि हुँदैन, त्यही भएर रातिको भ्लग मैले हालिनँ। Okay guys, bye bye.